आँखाको दृष्टि बिना संसार कति असहज हुन्छ, यसको पीडा केवल भोग्नेलाई मात्र थाहा हुन्छ। उमेरले ८४ वर्ष पुग्नु भएकी ओखलढुंगाको चिशंखुगढी गाउँपालिका १ कुइभिरकी ज्ञान कुमारी अधिकारीले आजभन्दा ६ महिना अघि एकाएक दुवै आँखाको दृष्टि गुमाउनुभयो। यसै पनि पाको उमेरमा हिडडुल गर्न असहज भइरहेको अवस्थामा आँखाको दृष्टि नै गुमेपछि उहाँको दैनिकी झनै कष्टकर बन्न पुग्यो। यहाँसम्म कि शौचालय जान आउन पनि परिवारको सहारा चाहिन थाल्यो। परिवार, आफन्त, छरछिमेक र नातागोता चिन्न अब आवाज र स्पर्शबाट मात्र सम्भव थियो। यसै क्रममा जिल्ला सामुदायिक आँखा केन्द्र ओखलढुंगाले तिलगंगा आँखा प्रतिष्ठानका विशेषज्ञ र त्यहाँकै जस्तो प्रविधिको व्यवस्था गरेर यही चैत्र २३ र २४ गते केन्द्रमै शल्यक्रिया शिविर सञ्चालन गरेको थियो। सहुलियत शुल्कमा गरिने फ्याको प्रविधि र निशुल्क रूपमा गरिने एसआइसीएस प्रविधिको अपरेसन मध्ये उहाँको निशुल्क रूपमा हुने एसआइसीएस प्रविधिबाट आँखाको सफल रूपमा अपरेसन भयो। अपरेसनपछि पट्टी खोल्दा उहाँले फेरि संसार देख्न पाउनुभयो। आँखामा दृष्टि फर्किएपछि उहाँको ओठमा मुस्कान पनि फर्कियो।
मङ्सिरदेखि र पुसदेखि चाहिँ बन्दा बन्दी नै भएको।
अनि टोयलेट जान आउन भित्र बाहिर गर्न गाह्रो थियो?
कहाँको डोरेर लानुपर्ने, डोरेर ल्याउनु पर्ने।
अनि अहिले अपरेसन पछि त अब देखियो नि, देखियो, अब आफै गर्न सक्नुहुन्छ नि।
अब त सक्छु।
चस्मा खोलौँला आमा एकचोटि।
हस् हस्।
चस्मा खोल्नु यो समाउनु। ल, यहाँ अगाडि हेर्नुहोस्, देखिराख्नु भएको छैन? अब त परको मान्छेहरू पनि देखियो।
देखि सबैलाई। ओ मेरा बुहारी कता गइन्?
कहाँ हुनुहुन्छ? अब यता।
बुहारी नभए त बस्दै सक्दिनँ।
अब त बुहारी बिना पनि सक्नुहुन्छ। अब देखिन्छ नि त।
होइन, ज्वाइँ आउनुभयो त्यो काठमाडौँ नातिनी ज्वाइँ, अन्त आउनुभएछ। अब देखे पो त, अब मुख देखिँदैन, हातले यसो गर्नुभयो।
अब त देख्नुभयो ज्वाइँ।
अब ढोग्नु त पऱ्यो त, कुनामा लडेको लडै कोठामा सुतेको सुतै। ज्वाइँ आउनुभयो त नातिनी ज्वाइँ, हजुर लानुपर्छ भन्नुहुन्छ।
अनि अहिले चाहिँ ज्वाइँ देख्नुभयो?
अहिले त ज्वाइँ।
केन्द्रमै सञ्चालन भएको शल्यक्रिया शिविरबाट उहाँले जस्तै १०७ जनाले पुनः दृष्टि पाउनु भएको छ। तिलगंगा आँखा प्रतिष्ठानका विशेषज्ञ र आधुनिक प्रविधिबाट जिल्लामै शल्यक्रिया हुने व्यवस्था भएपछि पछिल्लो समय फ्याको प्रविधिबाट शल्यक्रिया गराउने बिरामीको संख्या बढ्दै गएको केन्द्र प्रमुख टीका राईले बताउनु भएको छ।
अनि यहाँको नागरिकलाई पनि हामीले तिलगंगा आँखा प्रतिष्ठान या अन्य सहरी क्षेत्रमा हुने शल्यक्रिया जस्तै प्रविधिबाट शल्यक्रिया गर्नुपर्छ, बिरामीहरूलाई पनि आफ्नो चोइस दिनुपर्छ भन्ने हिसाबले पनि हामीले यो प्रविधि भित्राएको हो। अनि त्यो हिसाबले गर्दाखेरि अहिले बिरामीहरूलाई काउन्सिलिङ गर्दा र उहाँहरूको आफ्नो इच्छा अनुसार गर्दाखेरि चाहिँ फ्याको प्रविधिबाट चाहिँ गर्ने शल्यक्रिया चाहिँ धेरै नै पाइएको छ।
मोतिबिन्दु अन्धोपनाको प्रमुख कारण भएकोले समय समयमा निशुल्क छनौट तथा शल्यक्रिया शिविर सञ्चालन गर्दै जिल्लामा मोतिबिन्दुकै कारण हुने अन्धोपना न्यूनीकरण गर्न आगामी दिनमा पनि यस्ता कार्यक्रम सञ्चालन हुने केन्द्रले जनाएको छ।